तसर्थ किराँतहरूसँग सुँगुरको सम्बन्ध ज्यादै निकट रहेको दुई मत भएन। किराँतीहरूले चाहिँ त्यो किराँतीहरूको के अरे एकदम आस्थाको चिज हो, पूज्य चिज हो। अहिले पनि किराँतीहरूले बनेललाई मानिरहेछ, सुँगुरलाई मानिरहेको छ। सुँगुर देवतामा चढाउने प्रचलन पनि छ, सुँगुरलाई पूजा गर्ने चलन पनि छ। आज छुँदै घिन लाग्ने, पाल्नै नहुने, त्यसको मासु खायो कि अछुत हुने, मासु त कुरै छोड्यौँ, छोयो सुँगुरले छोयो भने मात्रै पनि छोइछिटो गरेर भित्र पस्ने जातिहरूले मेरो भनेर भनिदिने। मन्दुममा कुनै समयमा चाहिँ हाम्रो बाटोहरू पहिरोले छेकिँदा सुँगुरले उधिनेर चाहिँ बाटो बनाइदिएर हामी पूर्ण हाम्रो गन्तव्यसम्म पुगेका हाम्रा थुप्रै कथाहरू छन्। हामी ती त्यस्ता जातिहरू पर्यौँ जसले यो भूमिमा कहिले पनि रक्तपात हुनु हुँदैन, युद्ध हुनु हुँदैन, प्रतिकार हुनु हुँदैन भनेर हामीले हाम्रा सम्पूर्ण चिजहरू, धर्म, संस्कार, संस्कृति, भाषा समेत अतिक्रमण गर्दा पनि हामीले सहेर बस्यौँ। तर स्प्रिङ तल दब्छ, तर त्यसको निश्चित सीमा अवधि हुन्छ, त्यसपछि त्यो स्प्रिङ उफ्रिन्छ। अब सम्भवतः यो सहिरहने समय अब छैन होला जस्तो लाग्छ।
दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ मन्दुमविद यासेली योङहाङ। आज हामी केही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यासेली सरलाई स्वागत छ।
हजुर नमस्ते, सेवारो।
सर, अहिले चाहिँ यो उदयपुरको मैनामैनी भन्ने स्थानमा चाहिँ 60 लागतमा सुँगुरको चाहिँ प्रतिमा स्थापना गरिएको छ हैन। अब यसलाई चाहिँ धेरैजनाले आफ्नो तरिकाले चाहिँ विश्लेषण गरिरहेका छन्। कतिले अब यसलाई सही भने, कतिले त्यो 60 लागत चाहिँ व्यर्थमा खर्च पनि भयो भनेर भन्छन् र कतिले चाहिँ यो चाहिँ एउटा किराँतसँग चाहिँ सम्बन्धित हो, राख्नुपर्छ पनि भन्छन् र कतिपयले चाहिँ यो चाहिँ हिन्दू धर्मको विष्णु भगवानको तेस्रो अवतारको रूपमा पनि लिएका छन् हैन। वास्तवमा यो हिन्दू धर्मसँग कतिको नजिक छ या छैन, यहाँलाई के लाग्छ? यहाँले आफ्नो विचार राखिदिनु होला।
पहिलो कुरो चाहिँ त्यो कहाँ बनियो, कस्तो भूगोलमा बनियो र त्यो आसपासमा कुन जातिको बाहुल्यता छ, त्यो प्रमुख कुरा हो है। मलाई लाग्छ उदयपुरको मैनामैनी भनेको किराँत राईहरूको बाहुल्यता भएको बस्ती हो। तसर्थ त्यहाँ एउटा सुँगुरको प्रतिमा बन्नुलाई कुनै नौलो कुरो मान्न आवश्यक छैन। केही सामाजिक सञ्जालमा केही मानिसहरूले विरोध गरेको पनि देखियो। परापूर्वकालदेखि किराँतहरूले सुँगुरलाई आफ्नो पितृसँग नजिकको ठानेर आफ्नो पितृलाई बुझाउने, सुँगुर पालेपछि पहिलोचोटि लिम्बूहरूले पनि त्यसलाई फाक्सोक अर्थात् यो चाहिँ त्यो जन्मेको 8-10 वटा 12 वटा कति पाठाहरू हुन्छ, त्यो मध्ये मुख्य राम्रो गतिलो कलकलाउँदो सलक्क परेको पाठा चाहिँ फाक्सोक भनेर देउतालाई चढाउने, देउताको नाममा सार्ने प्रचलन छ। तसर्थ किराँतहरूसँग सुँगुरको सम्बन्ध ज्यादै निकट रहेको दुई मत भएन है। अब जहाँसम्म तपाईँले अहिले प्रश्नमा हिन्दूको तेस्रो अवतार भनेर भन्नुभएको छ, मत्स्य कूर्म वराहश्च नृसिंह वामनस्तथा रामो रामस्य रामश्च कृष्ण बुद्ध कल्की तथैव च, यो परिकल्पनाको हिसाबले उल्लेखित कुनै कुराहरूलाई आजसम्म जसको निरन्तरता नभएको कुरालाई अहिले आएर फेरि मान्छेहरूले जबरजस्ती गाँसेर हेर्नु त्यति उचित जस्तो लाग्दैन। हो, विष्णुको 10वटा अवतारहरू देखिएका छन्, त्यो ग्रन्थमा लेखिएको छ। मत्स्य कूर्म वराहश्च, माछा कछुवा र बनेल भनेर लेखिएको छ। तर मत्स्य कूर्म वराहश्च नृसिंह वामन अहिलेसम्म हिन्दूहरूले कुन चाहिँ कछुवालाई मानेर आए छ प्रमाण? वराह भनेर के अरे मत्स्य कूर्म के अरे माछा कुनलाई मानेर आए? बरु किराँतीहरूले आफ्नो के अरे लिम्बुनी माछा, किराँती माछा भनेर अहिले पनि कुनै माछाहरूलाई खाँदैनन् है। त्यो त बरु किराँतहरूको कुनै देवता हो माछा भनेर भन्न मिल्छ है। त्यस्तै कछुवालाई बरु हामी के अरे किराँतहरूले चाहिँ बाँदरदेखि लिएर कछुवादेखि लिएर सर्पदेखि चिलदेखि लिएर बिरालो हरेकमा चाहिँ हामी देवता देख्ने किराँतीहरू, बरु हामीले चाहिँ त्यो कछुवालाई मानेर आएका छौँ। बराहस उनीहरूले लेखे, तर त्यो बनेललाई अहिलेसम्म पनि देवताको रूपमा मान्ने र देवतालाई चढाउने कि हिन्दूहरूले गरेर ल्याए।
छैन नि। तसर्थ हिन्दूहरूले पछिल्लो समयमा आएर जब मैना मैनीमा बन्यो त्यसको बावजुद थुप्रै विरोधहरू भए। मैले सामाजिक सञ्जालमा मात्रै हेरेको छु, म त्यो ठाउँमा पुगेको छैन। र पछिल्लो समयमा अझ आएर यिनीहरूले चाहिँ जबरजस्ती हिन्दूको संस्कार धर्मसँग मिलाएर बराह तेस्रो अवतार, विष्णुको तेस्रो अवतारसँग मिलाएपछि जोडेपछि अहिले चाहिँ फेरि पैसातिर यो चाहिँ 60 लाखको बजेट, 80 लाखको बजेट, कति बजेटको कुराहरू समेत लिएर आएको हामीले देखेका छौँ। यहाँ सामाजिक सञ्जालमा निकै बडे बडे कुरा गर्ने, निकै ठुलो कुरा गर्ने, म चाहिँ भौतिकवादी हुँ भन्नेहरूले पनि बराहसँग जोडेर अहिले त्यो प्रतिमालाई व्याख्या गरेको पाइन्छ।
हजुर।
म त भौतिकवादी हुँ भन्न पनि छोड्दैन, हजार जिब्रो भएका शेषनाग भन्न पनि छोड्दैन। आखिर धर्ममै पुर्याउने कुरा त्यो भौतिकवादी हुन सक्छ? भौतिकवादीले ग्रन्थमा लेखिएको त्यो मत्स्यकूर्म बराहस भनेर बराहसँग जोड्न मिल्छ? त्यसलाई भौतिकवादी भन्ने? त्यसरी देखाउने दाँत एउटा, चपाउने दाँत एउटा होइन। किराँतीहरूले चाहिँ त्यो किराँतीहरूको के अरे एकदम आस्थाको चिज हो, पूज्य चिज हो। अहिले पनि किराँतीहरूले बनेललाई मानिरहेछ, सुँगुरलाई मानिरहेको छ। सुँगुर देवतामा चढाउने प्रचलन पनि छ, सुँगुरलाई पूजा गर्ने चलन पनि छ। आज छुँदै घिन लाग्ने, पाल्नै नहुने, त्यसको मासु खायो कि अछुत हुने, मासु त कुरै छोड्यौँ, छोयो सुँगुरले छोयो भने मात्रै पनि छोइछिटो गरेर भित्र पस्ने जातिहरूले मेरो भनेर भनिदिने अलिक हाँस उठ्दो भएन र?
तर इतिहासमा नहुँदो हो त सायद अब भनिँदैन पनि थियो होला होइन। अब विष्णुको तेस्रो अवतार भनेर त भनिँदैन थियो होला, इतिहासमा भएर त यो कुरा उठिरह होला नि होइन र सर?
होइन, भौतिकवादी हुँ भन्ने चिजहरूले आध्यात्ममा मात्र विश्वास गर्नेहरूले त्यो भन्यो भने एउटा कुरा हुन्थ्यो। भौतिकवादीहरू समेतले त्यसो भनिदिने, म भौतिकवादी हुँ भन्ने अनि आध्यात्मिक कुरालाई लादिदिने। इतिहासमा लेखिएको छ भने त्यसको निरन्तरता हुनुपर्छ नि। हिन्दूहरूले अहिलेसम्म निरन्तरता गरेको छ? तपाईँले देख्नु भएको छ?
हिन्दूहरूको निरन्तरता छैन त्यसो भए।
अनि कहाँ छ निरन्तरता? उनीहरूले त सुँगुर त छुनै हुँदैन, छुयो कि उनीहरू नै भन्छ फेरि सुरमुणीदेखि भुसुनासम्म छौ तिमी प्रभु सबको घटमा टम्मा भन्ने। सुँगुरमा पनि ईश्वर देख्ने, भुसुनामा पनि ईश्वर देख्ने, चन्द्र सूर्य ग्रहणमा पनि ईश्वर देख्ने मान्छेले सुँगुर छोएपछि चाहिँ घिनाउने, छैचिटो गर्नुपर्ने, अनि त्यसले चाहिँ मेरो देवता हो सुँगुर भनेर अहिले चाहिँ भन्न मिल्छ र?
तर
त्यो विशुद्ध रूपमा अघि पनि मैले भने म पुगेको छुइनँ, देखेको छुइनँ, खालि मैले सामाजिक सञ्जालमा देखेको छु, फोटोमा देखेको छु। तर त्यो किराँतीहरूको देवता हो, किराँतीहरूले मानेर आएका छन्, पुजेर आएका छन्। अहिलेसम्मको निरन्तरताको हिसाबले पनि त्यो विशुद्ध किराँतीको हो भनेर हामीले भन्न सक्छौँ।
हजुर, अब भौतिकवाद हिन्दूहरूले चाहिँ होइन हाम्रो चाहिँ विष्णुको तेस्रो अवतार भनेर चाहिँ अहिले भनिरहेछ भनेर भन्नुभयो नि, अब तपाईँलाई त्यो कुरा आफैमा हास्यास्पद पनि लागिरहेको छ होइन, यो चाहिँ किन भन्यो होला, कारण चाहिँ के हुनसक्छ त तपाईँको विचारमा?
यो म त वास्तवमा उहाँहरूलाई म चाहिँ भन्छु, म चाहिँ अलिकति त्यो क्षेत्रबाट अलिक भौतिकवादी भएँ कि जस्तो लाग्छ। म आफूलाई पूर्ण भौतिकवादी भन्दिनँ, तर तथापि केही कुराहरू चाहिँ त्यो परिकल्पना मात्रै हो, परिकल्पनाको हिसाबले लेखियो कतिपय ग्रन्थहरू, त्यो कुराहरू नराम्रो त भन्दिनँ, तर अहिलेको युग सुहाउँदो भएर जानुपर्छ कि धर्म हिजो पनि जिउँदो थियो, आज पनि जिउँदो छ र भोलि पनि जिउँदो रहने किसिमको चिज मात्रै धर्म हो। त्यो ईश्वरहरू भनेको, देवी देवता भनेको शाश्वत सत्य हुन्, हिजो पनि सत्य थिए, आज पनि सत्य हुनुपर्छ र भोलि पनि सत्य हुनुपर्छ। तर देखाउटी एउटा, कथनी र करणीमा फरक आयो भने चाहिँ त्यो चाहिँ त्यति सत्य हो जस्तो लाग्दैन। तपाईँ मान्न सक्नुहुन्छ कतिपय ग्रन्थहरू त्यस्तो अपत्यारिलो चिजहरू छ। 80 कोषको मुख फुकाएर सुरसा बस्दाखेरि सानो भङ्गेराको रूपमा चाहिँ हनुमान छिरेर फुत्तै निक्लेर गएको कुराहरू छ। उसँग भएका रामको अङ्गुठीहरू कहाँ राख्यो? पहिलो श्लोक, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। एक दिन भने कुन दिन? म जन्म्या दिन, तपाईँ जन्म्या दिन, ऊ जन्म्या दिन, त्यसको कुनै प्रमाण छैन। मत्स्य कुर्म बराहस, मत्स्य कहाँ सुरु भयो? त्यसको निरन्तरता त आज हुनुपर्ने। कछुवा कसरी चाहिँ विष्णुको अवतार हुन गयो, के गर्यो उसले, त्यसको निरन्तरता त आज हुनुपर्ने उनीहरूसँग, जसले त्यो वेदलाई मान्छ, जसले त्यो ग्रन्थलाई मान्छ। बराह अथवा बनेल विष्णुको अवतार हो यदि मानिलिउँ, तर त्यसको निरन्तरता आजसम्म के छ भनेर मात्रै पुग्छ र? तर मैले भने किराँतीहरूले त आज तक पूजा गरिरहेको छन्, आज तक त्यो के के अरे ईश्वरलाई तर्पण गरिरहेका छन्, बनेल के अरे सुँगुर तर्पण गरिरहेको छन्। यो पहिलो विरोध उहाँहरूले सुँगुर भएकै कारणले विरोध गर्नुभयो। पछि विष्णुको 10 अवतार मध्ये तेस्रो अवतार हो मत्स्यकूर्म वराहस्य, जब वराहको अवतार भनेर चाहिँ त्यो ग्रन्थसँग जोडिन थाल्यो, हिन्दूतिर जान थाल्यो, त्यसपछि चाहिँ फेरि त्यसलाई चाहिँ प्रोटेक्सन गरेको देखिन्छ। अहिले यही भित्रै यो हप्ता 10 दिनभित्रै दुईटा जिब्रो हामीले देखिसक्यौँ। पहिला सुरुमा विरोध गरे त्यही समुदायले, अहिले त्यही समुदायले फेरि सपोर्ट गरेको पनि देखिन्छ।
भनेपछि तपाईँको विचारमा यो जुन विष्णु भगवानको तेस्रो अवतार भन्ने चाहिँ भ्रामिक किंवदन्ती मात्रै हो, होइन?
किंवदन्ती त हो, अब भ्रामिक होइन भन्नलाई चाहिँ उहाँहरूले त्यसलाई प्रमाणित गर्नुपर्छ। मैले चाहिँ जसरी सुँगुर चाहिँ किराँतीहरूको देउता हो, किराँतीहरूको देउताको प्रतीक हो, देउतालाई चढाउने यसरी चढाइरहेको छ। भलै किराँतीहरू कैयौँले अहिले सुँगुरको मासु खाँदैनन् है, कैयौँले सुँगुरलाई बारेका छन्, कतिले देउता भनेर बारेका छन्, कतिले चाहिँ त्यो नराम्रो मासु हो भनेर पनि बारिरहेका छन्। तर हिन्दूहरूमा त्यो देखिन्न के एखोरो उनीहरूले चाहिँ नराम्रो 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 अछुत बनाइदिए। अहिले आएर फेरि के अरे उनीहरूको ग्रन्थमा चाहिँ वराह भनेर भगवान बनाइदिने विष्णुलाई। भगवान हो भने त उनीहरूले पूजा गर्नु पर्यो, नखानु ठिक छ, खाँदैनन् ठिक छ, तर पूजा त गर्नु पर्यो नि। त्यसको निरन्तरता देखिएको छ र त्यो निरन्तरता नहुनुले पनि अघि मैले भने धर्म परिमार्जित हुनु अर्कै कुरा हो, संस्कृति परिमार्जित हुनु अर्कै कुरा हो, तर निरन्तरता त हुनु पर्यो नि। खोइ निरन्तरता? जहाँ उहाँहरूको निरन्तरता छैन त्यसले गर्दा उहाँहरूको देवता हो, उहाँहरूको त्यो चाहिँ तेस्रो अवतार हो विष्णुको भन्नेमा चाहिँ मलाई अलिकति पनि विश्वास छैन।
हजुर, यासेली सर, अब यो किराँत समुदायमा होइन, अब विशेष गरिकन त धेरै चाहिँ चलाइने, प्रयोगमा ल्याइने मासु पनि अब बङ्गुरकै हो होइन, र अब आस्थाको रूपमा यसो भगवानको नाममा पनि चढाउने चलन पनि छ। र त्योदेखि बाहेक अन्य के के छ त अब योसँग सम्बन्धित कुनै किंवदन्तीहरू के छ यसको या छैन, कस्तो छ?
हाम्रो त्यस्ता किंवदन्तीहरू धेरै छन्। कतिपय हाम्रो किराँतीहरूले पनि अहिले छोड्दै आए। अघि मैले भने कतिले सुँगुरको मासु खानु छोडे, छोड्नु उसको चाहिँ नि स्वविवेकीय पक्ष हो, उसको आत्मनिर्णयको कुरा हो। मैले छोडेँ होला, म खान्न होला, त्यो मेरो आत्मनिर्णयको कुरा हो। तथापि हामीले जुन म त एउटा मन्दुम मार्गी हुँ, मन्दुमको अनुयायी भएको हुनाले मन्दुममा वर्णित चिज जुन छ त्यो कुरालाई चाहिँ म अहिले पनि मान्छु र मेरो हिजो मेरो पुर्खाहरूले मानेर ल्याएको थियो, त्यसैलाई निरन्तरता गरेर ल्याएको थियो। सुँगुरको हाम्रो मन्दुममा पनि केही कुराहरू छन्, जस्तो हामीले चाहिँ कुनै समयमा ताल तलैयाहरूले हाम्रो बाटो छेक्दा हामीलाई चाहिँ नि त्यो भैँसीहरूले तराएर ल्याएको कुराहरू छ। मन्दुममा कुनै समयमा चाहिँ हाम्रो बाटोहरू पहिरोले छेकिँदा सुँगुरले उधिनेर चाहिँ बाटो बनाइदिएर हामी पूर्ण हाम्रो गन्तव्यसम्म पुगेका हाम्रा थुप्रै कथाहरू छन्। यो मन्दुमको कुरा गर्दाखेरि यसको लामो हुनसक्छ। हामी त 7 दिन 7 रातसम्म तङसिङ गर्ने मान्छे, 7 दिन 7 रातसम्म के अरे मन्दुमलाई मौखिक ओरल ट्रेडिसनको रूपमा, हाम्रो लिखित छैन, मौखिक रूपमै हामी व्याख्या गर्ने मान्छे, जसलाई हामी विश्वास गरेर आइरहेको मान्छे। तसर्थ मन्दुममा सुँगुरको कुनै कुरा छैन भन्ने हुँदै होइन, छन्, प्रशस्तै छन्।
हजुर, अब विगतका लामो समय दिनहरूदेखि चाहिँ होइन, अब किराँत समुदाय अथवा मूलवासी समुदायहरूले चाहिँ होइन सधैँभरि चाहिँ हाम्रो आस्थाको चाहिँ एउटा धरोहरमाथि होइन, आस्थामाथि चाहिँ बारम्बार चाहिँ प्रहार हुने गर्छ। यो चाहिँ अब राज्यकोले दमन गर्नु खोज्छ भनिन्छ होइन। र यसको एउटा ज्वलन्त उदाहरण दिनु पर्दाखेरि अब जुन एउटा चाहिँ किराँतहरूको एउटा धार्मिक आस्था भएको खुवालुङ ढुङ्गालाई चाहिँ फुटाउन खोजिएको थियो र त्यसको पनि धेरै विरोध भएको थियो होइन। र उहाँहरूको चाहिँ एउटा आरोप छ, ठाउँ ठाउँमा हिन्दूका मन्दिरहरू बनिन्छन्, गाईहरूको चाहिँ मूर्तिहरू बनिन्छ धेरै महँगो लागतमा, तर हाम्रो आस्थाको धरोहर बनाउँदाखेरि चाहिँ किन यति धेरै आपत्ति भन्ने खालको चाहिँ विभिन्न आवाजहरू सुनिन्छ नि। यो चाहिँ विरोध, यो चाहिँ आपत्ति नै छ, यो चाहिँ राज्यले दमन गरेको हो जस्तो लाग्छ कि लाग्दैन? तपाईँ पनि त्यही समुदायबाट प्रतिनिधित्व गर्नुभएको कारणले।
त्यो म त्यो आपत्ति नै ठान्दिनँ। त्यो आपत्ति भन्ने जुन समुदायले आपत्ति ठान्छ त्यो उहाँहरूको नस्लीय चिन्तनवाद भन्छु म। अझ ठेट भाषामा भन्ने भने त उच्च हिन्दूवादको त्यो चाहिँ मानसिकताले उहाँहरू ग्रस्त हुनुहुन्छ, ग्रसित हुनुहुन्छ। हिजो मन्धुममा लिम्बूहरूको आस्थाको केन्द्र, हिजो कोकमा फाङजङ पोकमा मन्धुम अर्थात् डाँडाकाँडा बनिने क्रममा सेमुक्ति मुक्ति कोकमा भनेर चिनिएको डाँडा, पछि तागेरा निवाफु माङ सुनुगे सुनु युमा माङ अर्थात् हामी लिम्बूहरूले मानेको इष्टदेवी त्यो डाँडामा आएर अल्पिएपछि, मुख अर्थात् शक्तिसँगै आएर अल्पिएपछि त्यो डाँडाको सेमुक्ति मुक्ति कोकमाको नाम नै मुकुमलुङ भएर रहन गयो। अहिले त्यो मुकुमलुङ चाहिँ पाथिभराको नाममा चाहिँ अतिक्रमण भइरहेको छ। मध्य दिनमा चाहिँ तालमा विभिन्न आवाजहरू आउने, विशेष गरी तिम्मक अर्थात् बन्दुकको आवाज आउने त्यो तिम्बुङ पोखरी आज विष्णु पोखरीको नाममा के अरे अतिक्रमण भएर गयो है। त्यस्तै अघि पनि मैले भने सोधौँ वरक अर्थात् त्यहाँ हामी उत्तरबाट आउँदै गर्दाखेरि चाहिँ हामीलाई जहाँ पोखरीले बाटो छेक्यो त्यो सोधौँ वरकमा चाहिँ हामीलाई चाहिँ साङ्वेत अर्थात् खम्बु बाङ्बे अर्थात् राई गाउँ अर्थात् पश्चिमबाट चाहिँ नि त्यहाँ के अरे भैँसीहरू छ, त्यसलाई ल्याएर त्यसमा चढेर तर भनेर सोधो वरकमा तराइएको भनेर मुन्धुमले विश्वास गरेको सोधो वरकलाई पछि रामसार सिमसार बनाएर चाहिँ नि हामीलाई त्यो पनि अतिक्रमण गरियो। खुवालुङ त्यसको पछिल्लो ज्वलन्त प्रमाण हो। त्यस्ता थुप्रै कुराहरू छन्, जस्तै पाँचथरको रानी गाउँमा सम्बाङफेहरूको च्यान भत्काएर मदन आश्रित के अरे बाटिका बनाउने प्रयास गरियो, अहिले सम्पूर्ण च्यानहरू भत्काएर बिजोग छ। झापाको लखनपुरमा त्यत्रो आदिवासीहरूको च्यान भत्काएर आदिवासी रङ्गशाला बनाउने भनियो, तर अहिले फेरि मदन आश्रित रङ्गशाला बनाउने भनेर चाहिँ राज्यले यो के अरे दिएको छैन, आदिवासी रङ्गशाला बनाउन दिएको छैन। थुप्रै त्यस्ता ज्वलन्त प्रमाण। यो अब यो अन्य साथीहरूले भनेको जस्तो त्यस्तो निकृष्ट शब्द त प्रयोग नगरौँ, तर राज्यले, एकल जातीय नस्लवादी राज्यले हाम्रो प्रत्येक आस्थाको केन्द्रहरू, हाम्रो प्रत्येक धरोहरहरू, हाम्रा पुरातन जसले हाम्रो संस्कार संस्कृतिलाई बोक्छ, मौलिकतालाई बोक्छ, त्यो माथि उहाँहरूको बर्बरता पछिल्लो समयमा बढी देखिएको छ। पछिल्लो समयमा चाहिँ उहाँहरूले चाहिँ बढी जस्तो हाम्रो आस्थाको केन्द्रहरूमा भत्काउने र त्यसलाई समाप्त पार्ने, निमिट्यान्न पार्ने कोसिसमा उहाँहरू चाहिँ तल्लीन भएर लाग्नु भएको छ। त्यसमा केही हाम्रा साथीहरू पनि विभीषणको रूपमा प्रयोग भएका छन्। अब बिस्तारै हाम्रो समुदायले सम्भवतः विभीषणबाट नै हामीले युद्ध छेड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
किन बारम्बार तपाईँलाई लाग्छ त किन राज्यले एउटै वर्गलाई अथवा आदिवासी समुदाय वर्गलाई किन यसरी चाहिँ बारम्बार चाहिँ प्रहार गरिरहन्छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले मलाई कोट्याएर यो भन्नै बाध्य पार्नुभयो। आप्रवासी साथीहरू जहाँ पुग्छन् त्यहाँ उनीहरूको इतिहास बनाउन चाहन्छन् भनेपछि मेरो आशयलाई बुझ्नुभयो होला। यहाँको भइरहेको पुरातन सभ्यतालाई नाश गरेर उसको नयाँ सभ्यता सिर्जना गर्न चाहन्छ। हामीले टाढा हेर्नै पर्दैन, गीत सङ्गीतमा पनि अहिले त्यस्तो भएको छ। हिजोसम्म भएको राणाहरूको पालामा अर्कै थियो गीत सङ्गीत, गाउँ गाउँमा आफ्नै किसिमको गीत सङ्गीतहरू थिए। पछि राजा महेन्द्रको पालामा अर्कै बन्यो। इन्डियाबाट उस्तादहरू ल्याएर यहाँ लोकगीत गाउनेहरूलाई त एकदमै तल्लो दर्जामा हेरियो र आधुनिक गीत भनेर नयाँ श्रृङ्खलाहरू, सङ्गीतका श्रृङ्खलाहरू सुरु गरियो, जसलाई अहिले पछिल्लो प्रजातन्त्र आएपछि फेरि सुगम सङ्गीतको नाममा अर्को श्रृङ्खलाहरू सुरु भएको छ। अहिले पनि हाम्रो पालम ख्यालीहरूलाई पश्चिमको देउडादेखि लिएर घाटु रोदीहरूलाई चाहिँ नराम्रो दृष्टिमा, अलिक तल्लो दृष्टिमा, हेय दृष्टिमा हेर्ने चलन छ। लोकगीत गाउनेहरूलाई अहिले पनि नेपालीको साङ्गीतिक इतिहासमा गतिलो नजरले हेर्ने, शिर ठाडो पार्ने स्थिति नबनेको स्थिति छ। त्यस्तै अहिलेका हाम्रा पुरातन वस्तुहरू जसले हाम्रो धर्म बोक्छ, जसले हाम्रो संस्कृति बोक्छ, जसले हाम्रो संस्कारलाई अहिलेसम्म प्रतिनिधित्व गरिरहेको छ, ज्वलन्त प्रमाणको रूपमा राखिरहेको छ, त्यो चिजहरू आप्रवासी साथीहरूले ध्वस्त गर्न चाहन्छन्। यो हामीले आप्रवासी भनेर आरोप लगाएको होइन, उहाँहरूले आफैले प्रमाण दिइरहनु भएको छ। तिम्बुङ पोखरी भत्काएर विष्णु पोखरी बनाउनुको अर्थ के थियो? विष्णु कहिले त्यहाँ पुगेको थियो? माथि तपाईँको ताप्लेजुङको माथि ओलङचुङ गोला छेउमा चाहिँ रामको पाइताला भन्छ, राम कहिले पुगेको थियो त्यहाँ? त्यस नभएको नभएको कुराहरू गर्ने हुँदा हुँदा थुप्रै चिजहरू उनीहरूले लगिसक्यो। ती के अरे खोटाङकै चाहिँ हलेसी हिजोको इतिहासलाई हेरौँ र आजको इतिहासमा के छ, आज टोटली रूपमा उनीहरूले लगिसकेको छ। टाढाको के कुरा गर्ने, यहीँको हेर्नुहोस्, यही काठमाडौँ उपत्यकाकै नेवारहरूले कुनै बेलाको आफ्नो के अरे कला र आफ्नो संस्कृति, प्रस्तर कलाहरू, काष्ठ कलाहरू आज के छ? सबै कृष्णको मन्दिर, भगवती, हैन, अब त्यो के अरे पशुपति, पशुपतिको यहाँ निर्माण हुँदाखेरि यहाँ आर्यहरूको आगमन भएको थियो र थिएन नि। तर आज हिन्दूहरूको आराध्य देव बनाइदियो पशुपति समेतलाई। हामीले कहिले विरोध गरेनौँ, हामी शान्त थियौँ, सौम्य थियौँ, एकदमै हामी चाहिँ आफ्नै तरिकाले हामीलाई अलिअलि हिर्काए काटे पनि हामीले वास्ता गरेनौँ, प्रतिकार कहिले गरेनौँ। हामी ती त्यस्ता जातिहरू पऱ्यौँ जसले यो भूमिमा कहिले पनि रक्तपात हुनु हुँदैन, युद्ध हुनु हुँदैन, प्रतिकार हुनु हुँदैन भनेर हामीले हाम्रो सम्पूर्ण चिजहरू, धर्म, संस्कार, संस्कृति, भाषा समेत अतिक्रमण गर्दा पनि हामीले सहेर बस्यौँ। तर स्प्रिङ तल दब्छ, तर त्यसको निश्चित सीमा अवधि हुन्छ, त्यसपछि त्यो स्प्रिङ उफ्रिन्छ। अब सम्भवतः यो सहिरहने समय अब छैन होला जस्तो लाग्छ।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ होइन। हामीले कुराकानी गऱ्यौँ सुँगुरको प्रतिमाको विषयमा, धेरै कुराहरू आए होइन। अब यसमा चाहिँ अघि यहाँले पनि भन्नुभयो, अब किराँत आदिवासी समुदायहरूले चाहिँ अब प्रयोग गर्ने सँगसँगै एउटा देउताको रूपमा चढाउने होइन, प्रसादको रूपमा चढाउने सुँगुरको मासुलाई पनि भनेर भन्नुभयो। योदेखि बाहेक केही अन्य कुरामा प्रयोग गर्न सकिन्छ, के गरिरहेछन् त अहिले?
त्यस्ता थुप्रै कुराहरू छ जसलाई अब व्याख्या गर्दा कैयौँ दिन जान सक्छ। हाम्रो त अघि मैले भने
यसलाई छोटकरीमा बताइदिनुहोस् न त।
मुन्धुममा लामो यसका कथाहरू छन्, व्याख्याहरू छन्। कुनै दिन तपाईँसँग समय मिल्यो भने त्यस विषयको मात्रै पनि कुरा गर्न सक्छौँ। विशेष गरी हाम्रो वर्ण, हाम्रो नस्ल जो यो राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा पनि, जस्तो चाइना, मङ्गोलिया, थाइल्यान्ड, जापान, यस्तो चिजहरूमा चाहिँ त्यो सुँगुरको विभिन्न प्रचलनहरू छ। सुँगुरको मासुका परिकारहरू बनाउने प्रचलन छ। सुँगुरको छुट्टै चाहिँ नि त्यो एउटा ठुलो चाडै मनाइन्छ हैन। तर जहाँ हिन्दूवादी साथीहरूको बाहुल्यता छ अनि हिन्दूवादी साथीहरूको उपस्थिति छ, बाहुल्यता पनि होइन, एकजना मात्रै उपस्थिति हुने बित्तिकै उनले चाहिँ त्यो नस्ल अर्थात् त्यो वर्णले चलाएको चिजहरू सम्पूर्ण चाहिँ नराम्रो हुन् भनेर हामीलाई चाहिँ नि त्यसरी दिमाग अर्कोतिर लगाइदिने प्रचलन छ। अहिले पनि त्यो छ। जस्तो हामीले बनाइरहेको औषधिको रूपमा प्रयोग गरेको घरेलु जाँड रक्सीहरू अहिले उनीहरूले बिस्तारै चाहिँ त्यो चाहिँ नराम्रो हो भन्ने बनायो। आखिर प्रयोग त उनीहरूले गर्दा रहेछन्। आज बाटोमा जति पनि मातेर लडेका छन्, कुन वर्णहरू मातेका छन् है, भलै म खान्न तर बाटोमा जति पनि लडेर हिँडेको देख्छु, हाम्रो वर्णकोहरूले अलिक पचाउन सक्छन्, कम मात्रै लडेको देख्छु। तर जो पचाउन नसक्ने छन् उनीहरूले नै नराम्रो भनिदिने, हाम्रो सुँगुरलाई पनि त्यसरी नराम्रो भनिदिने भन्ने चाहिँ उनीहरूले जम्मैमा देउता देख्ने। अघि मैले भने श्रोणमणिदेखि भूषणासम्म छौ तिमी प्रभु सबको घटमा टम्मा भनिदिने, अनि लास्टमा सुँगुर चाहिँ त्यस्तो छिची र दूर दूर, गाईको चाहिँ मुतै खाने, अनि सुँगुरको चाहिँ त्यो छुनै नहुने, यो कस्तो खालको धर्म हो, कस्तो खालको संस्कृति हो? अनि गाईको विभिन्न ठाउँमा चाहिँ नि के अरे प्रतिमूर्तिहरू बन्दा केही पनि नहुने, गाईको नाममा थुप्रै चाहिँ नि खोला नाला डाँडाहरूको नाममा हुने, कामधेनु अरे कोनी के गाविसको नाम, नगरपालिकाको नाम नै चाहिँ नि उनीहरूको देवी देवताको नाममा बनाउँदाखेरि चाहिँ हुने हैन। एउटा नेपालमा सबै चाहिँ उनीहरूको बनाउँदै बनाउँदै लाने एउटा ठाउँ भएको पुरुषवादी ठाउँ, त्यसको नाम पनि गोरु सिंगे बनाइदिने, अनि अहिले एउटा सुँगुरको प्रतिमा बनाउँदाखेरि चाहिँ यिनीहरूलाई ठुलो आपत्ति हुनुपर्ने।
तर यो सुँगुरको 60 लाख लागत जुन थियो नि, हो त्यो त अब यसो कसैलाई उहाँ त्यही गाउँको स्थानीयहरूलाई चाहिँ सुँगुर पालन गर्न दिएको भए पनि हुने, त्यो त खर्च भयो नि, व्यर्थैमा खर्च भयो भनेर खिल्ली उडाउनेहरू पनि छन् नि।
त्यो अहिले अघि मैले भने उहाँहरूले आफ्नो शरम पचाएको मात्रै हो। सुरुमा सुँगुर भयो भनेर विरोध गरे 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 गरे, लास्टमा उतैतिर विष्णुको तेस्रो अवतार हो नि यो भनेर ढालेपछि अब उनीहरूकै प्लस पोइन्ट हुने भएपछि चाहिँ अब पैसासम्म झर्यो। भोलिपर्सि उनीहरूले बोल्नै छाड्छन्, त्यही सुँगुर नै हो बरास्त, मत्स्यकुर्म बरास्त नै हो भनेर मान्यौँ भने त्यो 60,000 पनि 60 लाख पनि कोल्याप्स गर्छन्, उनीहरूले बोल्न छोड्छन्। जसरी पनि उनीहरूको पार्न खोज्छ। यहाँ 4-4 अर्बमा धरहरा बनाउँदाखेरि कहाँ बन्यो भनेर नखोज्नेहरूले 60 लाखको सुँगुरको मूर्तिमा खोज्ने। यत्रो कोभिडको महामारीमा, यत्रो चाहिँ विश्वव्यापी पेन्डेमिक उसमा चाहिँ आविष्कार केन्द्रले त्यत्रो पिपिईहरू बनायो, मास्कहरू बनायो, दुनियाँलाई फ्रीमा बाँडिरहेछ। त्यहाँ 1 रुपियाँ नदिने सरकारले सर्प पाल्नुको लागि 74 करोड दिएछ, त्यहाँ चाहिँ आँखा नजाने अनि सुँगुरको मूर्ति देखेको 60 लाखमा चाहिँ जाने। अनि पशुपतिमा कति करोडको गजुर हाल्दाखेरि चाहिँ यो राज्यको के अरे पैसा खर्च नहुने, अनि एउटा किराँतीहरूले मानेको सुँगुरको मूर्ति बनाउँदा 60 लाखमा चाहिँ खर्च हुने, यो नस्लीय चिन्तनवाद बाहेक अरू के हुन सक्छ?
हवस् त यासिली सर, एकदमै समसामयिक सान्दर्भिक विषयमा यहाँले आफ्नो विचार व्यक्त गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरूले म जस्तो सामान्य मान्छेको आवाजलाई तपाईँहरूको मिडिया मार्फत केही साथीहरूलाई सुनाउने अवसर पाएँ। यो अवसरको लागि यहाँहरूलाई धन्यवाद छ। नमस्ते, सेवाहरू।
हस्, नमस्ते।